जतिबेला हाम्रो हातमा मोबाइल त के, हाम्रो घरमा टिभीसम्म पनि थिएन, त्यतिबेला यदि टिभी हेर्नु पर्यो भने छिमेकीको घरको आँगनमा बसेर हेर्नु पर्थ्यो। जतिबेला रामायण र महाभारतका दृश्यहरू स्क्रिनमा नाचिरहेका हुन्थे, नराम्रो कुरा नगर टिभीको मान्छेले सुन्छ भन्ने तपाई हाम्रो हजुरबुबा हजुरआमा सायद आज हामीसँग हुनुहुन्न होला।
तो ऐसा प्रतीत होता है मानो धरती को अपने पैरों तले कुचल।
यो भिडियो हेर्दै गर्नुहुने कतिपय दर्शकहरू त सायद जन्मनु भएकै थिएन होला। समय र प्रविधिले धेरै फड्को मारिसकेको छ, अथवा भन्नै पर्दा हामी धेरै अगाडि बढिसकेका छौँ। हिजोसम्म पृथ्वी नै नौलो लाग्थ्यो हामीलाई, तर आज हामी अन्तरिक्षमा भ्रमण गर्न सक्छौँ, साथै आलिसान होटलमा बस्न सक्छौँ र त्यहाँबाट धरतीलाई हेर्दै कल्पनामा रमाउन सक्छौँ। दर्शकहरू, आजको यस रोचक श्रृङ्खलामा हामी पहिलो पटक अन्तरिक्षमा स्थापना हुन लागेको होटल औरोरा स्टेसनका बारेमा विभिन्न तथ्यहरू बताउनेछौँ। यो कुनै काल्पनिक कुरा होइन। अमेरिकाको टेक्सासको कम्पनी ओरियन स्पानले पहिलो पटक अन्तरिक्षमा आलिसान होटल बनाउने भएको छ। क्यालिफोर्नियामा स्पेस 2.0 समिट प्रोग्राममा यसको घोषणा गरिएको थियो। अहिले होटल निर्माण प्रक्रिया सुरु भइसकेको हुँदा कम्पनीले सो होटल सन् 2021 सम्ममा सञ्चालन गर्ने जनाएको छ। यो होटलको नाम औरोरा स्टेसन राखिने र आम मानिसहरूका लागि होटल सन् 2022 देखि मात्रै खुल्ला गरिने कम्पनीको भनाइ छ। ओरियन स्पान कम्पनी एवं सो होटलका संस्थापक तथा सीईओ फ्र्याङ्क बन्जरका अनुसार आफूहरूको उद्देश्य अन्तरिक्षलाई आम मानिसको पहुँचमा ल्याउने भएको बताएका छन्। कम्पनीले यसका लागि बुकिङ पनि सुरु गरिसकेको छ। यस महत्वाकांक्षी योजनालाई सफल पार्नका लागि स्पेस इन्डस्ट्रीका दिग्गज व्यक्तित्वहरूलाई जुटाइएको कम्पनीको दावी छ। यस योजनाको सन् 2015 देखि नै काम सुरु भएको कम्पनीले जानकारी समेत दिएको छ। त्यतिबेला स्पेस कम्पनीहरूले यसमा लगभग 68.800 करोड रुपियाँ इन्भेस्ट गरेका थिए। सर्वसाधारणहरूका लागि अन्तरिक्ष सैर गराउने योजना पहिलेदेखि नै बनेको थियो, तर यो योजनाले अझै पनि मूर्त रूप पाएको छैन। अब यस कम्पनीले अन्तरिक्षमा होटल निर्माणका लागि काम युद्धस्तरमा भइरहेको हुँदा निर्धारित समयमै सकिने जनाएको छ। अबको 3 वर्षभित्रै अन्तरिक्षमा जाने सपना साकार हुने कम्पनीको दावी छ। औरोरा स्टेसनलाई पृथ्वीदेखि 320 किलोमिटर टाढा अन्तरिक्षको कक्षमा स्थापना गरिनेछ। यस होटलको बनावट कस्तो होला भन्ने जिज्ञासा तपाईको मनमा पनि आएको हुन सक्छ। यो कुनै पृथ्वीमा रहेका 5 तारे होटल जस्तो नभई भिन्नै प्रकारको हुनेछ। यसको लम्बाइ 43.5 फिट हुनेछ भने चौडाइ 14.1 फिट हुनेछ। यो एक प्राइभेट जेट जस्तै लाग्नेछ। अन्तरिक्षमा 12 दिने यात्राका क्रममा यो होटल हरेक 90 मिनेटमा करिब 321 किलोमिटरको उचाइमा रहेर पृथ्वीको एकपटक परिक्रमा गर्नेछ, जस क्रममा 24 घण्टामा करिब 16 पटक सूर्योदय र सूर्यास्त देख्न पाइनेछ। अन्तरिक्ष यात्रा अत्यन्तै महँगो हुने कुरा हामीले सुनेका हौँ, तर यस होटलमा बस्नका लागि कति खर्च लाग्छ होला, यात्रा कस्तो होला, कति दिन बस्न पाइएला, कतिजना बस्न सक्छन् आदि यस्तै प्रकारका जिज्ञासा तपाईको मनमा आउन सक्छ। यति बेला म तपाईलाई के बताउन चाहन्छु भने यो सामान्य मानिसहरू अर्थात् हामी नेपालीहरूका लागि त कागलाई बेल पाक्यो हर्ष न विस्मात भने चाहिँ हुनेछ, अर्थात् हामीले सोचे भन्दा पनि निकै महँगो हुनेछ। यो होटलको मुख्य विशेषता भनेको बस्नका लागि 2 क्रू मेम्बर र 4 यात्रीका लागि मात्र ठाउँ हुनेछ। अन्तरिक्षको यस होटल यात्रामा सहभागी हुन 9.5 मिलियन डलर अर्थात् लगभग 1 अर्ब 5 करोड 45 लाख नेपाली रुपियाँ खर्च हुने जनाइएको छ। यहाँ डलरको भाउ तलमाथि हुनासाथ अवश्य यो रकममा परिवर्तन हुनेछ। यदि तपाईसँग प्रशस्तै रुपियाँ छ र बुकिङ गर्न चाहनुहुन्छ भने तपाई सुरुमा 88 लाख नेपाली रुपियाँ जम्मा गर्न सक्नुहुनेछ। यदि कुनै यात्रीले पूर्ण रुपियाँ तिर्न सकेन भने बुकिङको सबै रुपियाँ फिर्ता गरिने कम्पनीले जनाएको छ। तर अन्तरिक्ष यात्रामा जान केही नियम र कानूनको विषयमा पनि जानकारी हुनुपर्ने भएकोले स्पेस होटलमा जान यात्रुले लामो समय तालिम लिनुपर्ने कम्पनीले जनाएको छ। लामो समय भन्नाले पुरै 2 वर्ष तालिम लिनुपर्नेछ, जसमा 3 महिनाको Orion space astronaut certification program पनि समावेश हुनेछ। उनीहरूलाई पृथ्वीमा बनाइएको हाइटेक स्पेस ल्याबमा शून्य गुरुत्व बलमा बस्न सक्ने तालिम दिइनेछ। शून्य गुरुत्व बलमा बस्न सक्नु सबैका लागि सम्भव हुँदैन। तालिमले तोकेको मापदण्ड पूरा गरिसकेपछि मात्रै स्पेस यात्रामा पठाइनेछ। अन्तरिक्षको यस होटलको यात्रा जम्मा 12 दिनको हुनेछ। यो यात्रा एकदमै रोमाञ्चक हुने कम्पनीले दावी गरे तापनि धरतीका होटलहरूमा जस्तो बसाई अवश्य हुने छैन, किनकि अन्तरिक्षमा आगो बाल्न सकिँदैन, त्यसैले ताजा एवं तातो खाना पाइने छैन। फ्रिज फुड प्रोडक्टबाटै उनीहरूले दिन बिताउनु पर्ने हुन्छ। होटलमा बस्ने यात्रीहरू तीव्र गतिको इन्टरनेटको माध्यमबाट पृथ्वीमा रहेका आफ्ना परिवार र साथीभाइसँग लाइभ च्याट पनि गर्न सक्नेछन्। होटलमा उनीहरूलाई हाई स्पिड वायरलेस इन्टरनेटको सुविधा दिइनेछ। यसमा 4 प्राइभेट क्याबिन हुनेछन्, जुन 2 क्युबिक मिटरसम्म हुनेछन्। होटलमा यात्रीहरू गुरुत्वाकर्षणहीन अवस्था शून्यको स्थितिमा रहनेछन्। यसमा सुत्नका लागि स्लिपिङ प्याड र उच्च गुणस्तरीय अन्तरिक्ष खाना उपलब्ध गराइनेछ। होटलमा बार पनि बनाइएको छ। यहाँ 2 हाइजिन मेडिकल स्टेसन र एक्सर्साइज मेसिन हुनेछन्। यसका साथै एक अनुभवी अन्तरिक्ष यात्रीको सहायताले पर्यटकहरूलाई अन्तरिक्ष यात्राका लागि समेत मौका दिइनेछ। यस होटलमा जानका लागि सबैभन्दा पहिले यात्रीहरूले रकेटको माध्यमबाट यात्रा गर्नुपर्ने हुन्छ। स्पेस फ्लाइट कार्य कसले गर्नेछ भन्ने बारे केही खुलाइएको छैन। ओरियन कम्पनीका अनुसार यस सम्बन्धमा स्पेस एक्स लगायत अन्य कम्पनीहरूसँग समन्वय गरिनेछ। दर्शकहरू, अन्तरिक्ष होटल बनाउने योजना कुनै नयाँ होइन। यसभन्दा पहिले पनि सन् 2011 तिर रुसले अन्तरिक्षमा 5 तारे होटल खोल्ने दाबी गरेको थियो। रुसको अन्तरिक्ष नियोगले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा एउटा विलासी होटल बनाउने तयारी समेत गरेको जनाएको थियो, जसमा 4 करोड डलर खर्च गर्न सक्ने मानिस यस होटलमा 2 हप्तासम्म बस्न सक्छन्। यसबाहेक 2 करोड डलर थप तिरेमा अन्तरिक्ष यात्रा पनि गर्न सकिने सुविधा दिइएको बताइएको थियो, जसमा सुत्नका लागि 4 कोठा हुने अनि प्रत्येक कोठामा 9 इन्चको झ्याल हुने गरी योजना बनाइएको थियो। त्यति मात्रै नभएर होटलमा मेडिकल एन्ड हाइजेनिक स्टेसन र 16 इन्चको झ्याल भएको लाउन्ज एरिया राखिने रसियाले जनाएको थियो। कम्पनीले होटल बनाउन कम्तीमा 5 वर्ष लाग्ने बताए पनि यस योजनाले मूर्त रूप पाउन सकेन र अन्तत यो योजना नै अलपत्र पर्यो। यस्तै एक अर्को अमेरिकन कम्पनी एक्सिओम स्पेसले पनि स्पेस टुरिज्मको दिशामा कदम चालेको थियो। सर रिचर्ड ब्रन्सनको भर्जिन ग्यालेक्टिकले 2024 सम्ममा पर्यटकहरूलाई अन्तरिक्षमा पठाउने योजना बनाएको थियो। तर यसको तयारी गर्दा सन् 2014मा टेस्ट रकेट नै क्र्यास भएर असफल भएपछि कुनै काम अघि बढ्न सकेन। तर केही महिना पहिले स्पेस एक्सले अन्तरिक्षमा मानव पर्यटक लैजान तयार पारेको विमानको सफल उडान परीक्षण गर्यो। अमेरिकाको फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट अन्तरिक्षमा मानव पर्यटक ओसार्ने कम्पनीको लक्ष्य छ। परीक्षण उडानमा कुनै मानव नभई मानव आकृतिलाई अन्तरिक्ष यात्रीले लगाउने जस्तो पोसाक लगाई सेन्सर जडान गरेर पठाइएको थियो। स्पेस एक्सका लागि छोटो अवधिमा यो ठूलो सफलता भएको मानिएको छ, जसबाट अन्तरिक्षमा होटल यात्रीहरू जान सक्ने योजना पनि साकार हुने आशा पलाएको छ। दर्शकहरू, तपाईलाई के लाग्छ? अब निकट भविष्यमै अन्तरिक्षमा पर्यटकहरूको यात्रा कस्तो होला त? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री समेटी आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।